अब डिबिएमएस कहाँ युज हुन्छ होइन, म एउटा सिम्पल इक्जाम्पल दिन्छु होइन। तिमीहरू फेसबुकमा जान्छौ, www.facebook.com मा जान्छौ होइन। फेसबुकमा लगइन गर्दाखेरि चाहिँ तिमीले सुरुमा आफ्नो युजर नेम हाल्छौ र पासवर्ड हाल्छौ होइन। युजर नेम र पासवर्ड चाहिँ यदि दुइटै कुरा चाहिँ तिम्रो इन्टिटीसँग मिल्यो भने मात्र के हुन्छ त, यो खुल्ने काम गर्छ होइन। भनेको चाहिँ तिमीले यहाँ के गरिरहेछौ, आफ्नो डाटा चाहिँ रिट्राइभ गर्न खोजिरहेछौ, रिट्रिभ गर्न खोजिरहेछौ। मेरो युजर नेम यो हो, मेरो पासवर्ड यो हो, मैले यो भरेपछि चाहिँ मलाई मेरो डाटाहरूको एक्सेस दे भनेर भने जसरी चाहिँ अब यसले चाहिँ फेसबुकले चाहिँ के गरिदिन्छ, तिम्रो डाटाहरू भनेको तिम्रो प्रोफाइल पिक्चर, तिमीले अपलोड गरेको फोटोहरू, तिमीले राखेको स्ट्याटसहरू सबै चाहिँ के गरिदिन्छ, निकालिदिने काम गर्छ नि होइन। हो, डाटाबेस म्यानेजमेन्ट सिस्टमको सिम्पल फङ्सनिङ पनि त्यस्तै होइन। यो कसरी गएको हुन्छ भन्दाखेरि अब डिबिएमएसबाट तिनवटा कुरा छुट्टिएको हुन्छ। एउटा के हुन्छ, एउटा एप्लिकेसन हुन्छ, त्यसपछि एउटा युजर हुन्छ र त्यसको तल पनि के हुन्छ, एप्लिकेसनै हुन्छ होइन। युजरले एउटा एप्लिकेसनमा गएर आफ्नो एउटा डाटा, एउटा सर्टेन केही कुरा डाटाबेससँग चेक गरेर आफ्नो अरू कुराहरू त्यही डाटाबेससँग इन्टर रिलेटेड भएर बसेको कुराहरू के गर्न पायो त भन्दाखेरि युजरले चाहिँ रिट्रिभ गर्न पायो। यही सिम्पल प्रोसेसलाई चाहिँ के भनिन्छ, हामी डिबिएमएस भनेर भनिन्छ है त।